कोही भन्दा कोही कम नै। म फेरि रिसाएर ए सलमान खान पारामा ढोका ड्याङ हानेर गएँ। मम्मीको पारा झन् भ्याङ भइगएछ।
औँठा अलिकति निकाल्दैन र खुवाइदिनँ म।
I'm say so कस्तो लुङ्गी उचाली उचाली लाट्टी हाने बिर्सिनु भयो क्या। तेरो बाउ तले दाङको चाहिँ वान अफ the फेमसै झोल मोमोवाला सेन्टरहरू। भन्नुहुन्छ यत्रो पढे त के गरिस्, बच्चासँग जब कम्पेयर गर्नुहुन्छ नि मलाई त्यो बेला मेरो पारा सम्झिन्छ क्या।
र मेरो आमाहरूसम्म तल्लो बोला नि तेरो वाक्को जुई भन्ने आस्न पऱ्यो उब्रो पऱ्यो ठोक्छु, आस्न पऱ्यो ठोक्छु, टोकिदिन्छु तँलाई।
तू है तो दिल धड़कता।
Hey everyone, welcome back to the Pun Vlogs guys. जेतो झोले लाफा, it's me Anjani Pun Magar. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु, आरामै छु। So first of all the guys, I'm say so first of all I want to say sorry. के हुन्छ कि बिचमा भन्दा यो यति जाब बोल्न पनि। So I want to say sorry guys, because मैले आफूलाई सेल्फ 30 डेज जुन च्यालेन्ज दिएको थिएँ त्यसमा हिजो 2 दिन कन्टिन्यू न भ्लग हालेँ न लाइभ आएँ, because of weather on off भइरहेको थियो, पानी परेको परी, हावाहुरी चलेको चले, अनि त्यस्तै मेरो दिमाग पनि अफ भएको थियो 2 दिनलाई। सो किन त्यो रिजन पनि म तपाईँहरूलाई बताउने नै छु। सो अहिले चाहिँ बाई the title पनि थाहा पाइसक्नु होला म कहाँ जाँदैछु भनेर। म जाँदैछु झोल मोमो खान। मलाई लास्टै रिस उठ्यो या फिर म लास्टै पागल हुन लाग्यो, बौला हुन लाग्यो भनेपछि म के खाएर नि आफूलाई रिफ्रेस गर्छु। त्यही भएर त हेर्नु यस्तो है, कहिले स्लिम नहुने भए। एनिवेज ल ओके गाइज, अब चाहिँ मैले अटो बोलाइसकेको छु अनि मेरो नन्द पनि आउनुहुन्छ। अनि अफकोर्स भारती बुढा पुन छुट्ने कुरै भएन, 3 टिक्रा काम बिग्रा फेरि जाँदैछौँ आज चाहिँ झोल मोमो टेस्ट गर्न। त्यहाँ लास्टै भिड हुन्छ साथीहरू। यो चाहिँ दाङको चाहिँ वान अफ the भनौँ न फेमसै झोल मोमोवाला सेन्टरहरू। सो आज ट्राई गर्छौँ त्यहाँको मोमो कस्तो हुन्छ। Let's see guys, stay tune, bye bye. काम छैन नि डेली डेली बजार जाने, अटो बोला लखर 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 डुल्यासी जुनकेरी
ऊ त्यहाँ बाजे हेर्नु न कस्तो राम्रो छ। ऊ त्यहाँ हेर्नु हेर्नु।
नाटक हेर्न कुरा तान्नलाई। सो चल्दैको साथीहरू हामी चाहिँ है, आफू त्यहाँ उभिएपछि हेर्न पुरा जोसे चुप साले कस्तो छिबै त पनि लगा न त, हामीले किन देखाइनिस्, चुप लाग त लगा चस्मा।
चस्मा पनि
तेरो बाउ तँलाई सजिलो होला भनेर झन् उता साइडमा गइदिएको। तेरो बाउ गणबहादुर आदरणीय सर गणबहादुर। हावाको लहरसँगै उड्न मन छ नि, उड्छु नि उड्छु।
तोबा तोबा सारा मुड खराब गरिदियो।
कस्तो मुड खराब हो र यस्तो राम्रो गीत गाइरहेको छु। ल साथीहरू हामी चाहिँ अलमोस्ट पुग्न लाग्यौँ है। जसलाई लोकेसन थाहा छैन त्यसले चाहिँ यो कभर अप गर्नु होला। यो भयो हाम्रो फ्यामिली रेस्टुरेन्ट दामोदर चोक मेन, अरे बिपी चोक, बिपी चोक।
ए हेलो, एक्सक्युज मी।
अनि त्यस पछाडि यो भारती बुढा पुनको दाईको लिटल फरेस्ट होटेल भयो यो चाहिँ। अनि ठ्याक्कै यसको साइडमा छ झोल मोमो। भिड चाहिँ ओभर हुन्छ यहाँ है। सो साथीहरू हामी चाहिँ अर्डर दिएर बसिरहेका छौँ। एउटा यो चिप्पुलाई हेर्नु के, कति दिन भयो ननुहाएको साँच्चै भन्नु त
एक हप्ता मात्र।
मात्र हामी बसिरहेछ। यहाँ चाहिँ मान्छेहरू टन्नै छन्, अर्डर दिएको छ, अर्डर चाहिँ आएको छैन। म बोलेको सुन्ने छ,
अझै सुन्ती हो,
अझ सुन्ते हो। कब आएगा momo?
एक घन्टा बाद।
Finally waiting is over साथीहरू। My God आयो है। अब टक्क पिरो राखेर खानुपर्छ होला यसमा, मुखमा पानी आयो। सो मोमो खान स्टार्ट गरिसक्यो। यो चाहिँ यस्तो तातो पनि खाइरहेको छु कि कसरी सकेको छ हौ खान त्यसले।
यसो त मजा आउँछ।
यहाँले फेरि झोली पिएर चित्त बुझाइराख्नु भएको छ, खान नसकेर।
लास्टै तातो छ।
उपर तातो छ नि, उताकोमा चाहिँ चिसोला हुन्थ्यो, यसलाई फेरि तातो मजा हुन्छ नि तर जाडो मौसममा त। हेर त मोमोको सत्यानाश बनाएको कस्तो खुवाइ हो है हो। सो अब म खान्छु है गाइस, मलाई पनि आँट आएको छैन कि खान।
तातो जाँदैन
पोलो। ल अब हामी मोमो इन्जोय गर्छौँ नि साथीहरू।
यो राक्षसनीलाई माने गाइस मैले। हेर्नु त सब मोमो चैट। आमामा कति छिटो खायो। आज बाजी सराएपछि चाहिँ फेरि मेरो 500 रुपियाँ सिधै जाने रहेछ। यहाँको पनि अझ यत्रो बच्चा छ, बाजी गर्नुपर्ने रे। मैले भनिरहेको थिएँ गरम भनेर, खास त ठिक्क नभने रहेछु। नेक्स्ट टाइम गर्नुपर्छ। मेरो त अझै पनि छ कतिवटा, 4-5वटा छ यार, सकेको छैन खान। बल्ल बल्ल खाइसकेँ साथीहरू, पुरा सिगा आएर रातो पिरो भयो। त्यो चाहिँ पुरा बिल तिर्न पनि गइसकेँ। यस्तो फास्ट खायो आज यो केटीले। यहाँको पनि हालत खराब भएको छ। अनि हामीले चाहिँ घरको लागि प्याकिङ गराएको छौँ, अब घरमा पनि लगिदिन्छु मैले। सो अब let's go guys, यहाँदेखि बाई बाई। त्यो प्याकिङवाला पनि आइसक्यो। तिनीहरू अझै खै त्यहाँ होटलको दाइ मन परे जस्तो छ, त्यहीँ अटेको अड्डी छन्। दुईटी फेरि कम छन्, चान्स पाएपछि त पैसा तिरेको न्युबाट के बोलिरहेछन् त्यहाँ हेरिरहेछन्, आँखा सेकिहाल्छन्। म चाहिँ सब खाने बाध्य भएँ साथीहरू, ओभर पिरो भएर गयो बिचरा। अनि म चाहिँ जसी जसी 3-4 चम्मच हालेको पिरो लास्टै पिरो भयो। ओके साथीहरू, सो हामी चाहिँ स्कुटीबाट झरेर अब आफ्नै प्यारो अङ्कलकोमा आइसक्यौँ। सो अब चाहिँ हामी घर जानलाई मोमो लगेर पेटमा चाहिँ यस्तो आगो लागेको छ साथीहरू, के भन्ने, ओह्राल बिराल भएको छ मेरो।
दमकल बोलाइदिनु त।
दमकल बोलाइदिनु मलाई, रेस्क्यु गर्नु साथीहरू।
नि त्यो पार्कनिर पुगेपछि याद गरेँ तिमीहरू के के जान लाग्थ्यो।
वाह बेटी वाह, एउटा सरिता फोन ऊ पारी पसलमा गएको मान्छेले हेर्न आफ्नो मोबाइल त लिएछ लिएछ, यसको मोबाइल पनि ल्याइदिएको। अनि ओइ त साँच्ची केटा बोले जस्तो मानेको थिइस्?
म त त्यो पसलेको त्यो होटलवाला दाइ हो क्या भनेर देखिन्छ। ल सोल्ना त फेरि मोबाइल पावर
किन आफ्नो मोबाइल जहाँ पायो त्यो राखेर हिँड्नुहुन्छ के?
सोल्ना त अब मोबाइल पावर दिएछु भन्नु नि त्यो। ए त्यो छारा रहेछ भनेर सोचेर लिन आन्छ दाइ भनेको त को हो त बोलेको?
म हो के?
म त पछि फेरि तँले हाँसिन् तिमीहरू म अङ्कल स्क्यानवाला भनेर सोचेको थिएँ।
मसँग यतिको कला छ नि त गाइस। म चाहिँ उसले फोन गरेको थिएँ, अनि पछि केटा बनेर हेलो भनेको त साँच्ची पत्ता गएले के भोलि जाम्ला, भोलि भोलि भोलि।
ल म गएँ, बाई बाई। ओइ के अरे भोलि कटपतिर।
सो गाइस म चाहिँ पुरै तातो तातो झोल मोमो लगिदिन्छु घरमा, या खुसी होलान् भनेको त हेर्नु त यहाँ त प्लान त यस्तो भयो पुरा एक, यसलाई के भन्छ अरे भाउजू, एक साइड अन्डा सनसाइड के भन्छ,
हाफ बोइल।
हाफ बोइल अन्डा बनाएर करेन्ट चाउचाउ दमार्दै बसेर रहेछन् बगालहरू। अनि बोइले चाहिँ धन्न चाउचाउ खानुहुन्न, अनि बोइले चाउमिन ल्याइदिएको थिएँ, बोइले त चाउमिन मनपर्छ, बोइले चाउमिन खाँदै हुनुहुन्छ।
बिहान बिहान
यहाँ चाहिँ मम्मी हाम्रो हिरोइन
अब यो खाना भर्खर खाएको छु।
मोमो खाएर रिस मऱ्यो, यहाँ मोमो खाँदै हुनुहुन्छ गाइज। सो अघि भनेको थिएँ नि मैले 2 दिन भ्लग किन राखेन भनेर साथीहरू, आमा छोरीको यहाँ भिडन्त परेको थियो कि पुरा महाभारत। मम्मीको रियाक्सन हेर्न यहाँ
हेलो साथीहरू,
है सत्तरहरू बेला बेला बौलान्छु भन्नु।
यो त बेला बेला म बौलान्न, छुरी बौलान्छ बेला बेला नि झगडा उठ्छ।
हो हजुर त खुब राम्री, अहिले पर्ला फेरि झगडा।
बलक सलक काम लाग्ने चिज नगर्ने, बलक भन बलक भन भन्छ, उठ्ता नपर्किन के गरिन्छ, कट्याक कट्याक दुनियाँको हेर्ने, आफ्नो हेराम भन्ने छैन। टप र कट्टल बुट्टल पारे नि रिसाबासी भइहाल्छ साथीहरू। आस्था
अनि गाइज एक त मैले भ्लग नबनाएको मम्मीलाई त्यही रिस उठिराखेको थियो, अनि ठ्याक्क तैँले चाहिँ के गरिस् प्रगति यत्रो पढाएर भन्नुहुन्छ कि ब्याचलर क्लियर गरेर के गरिस् भन्नुहुन्छ। अनि मलाई फेरि झनक्क रिस उठ्यो, अनि मैले फेरि गर्छु भन्दाखेरि सपोर्ट गर्नु भएन, अहिले चाहिँ किन भन्नुहुन्छ भने, अनि त्यो हरेक आमा बाउले पिर लाग्छ, त्यसको लागि सरी मम्मी, त्यस्तो मैले तपाईँको मन चाहिँ दुखान खोजेँ होइन, तर पनि मेरो पनि त मन हो नि त गाइज होइन, बेला बेला दुखिहाल्छ नि। अनि फेरि हेर्नु यस्तो हुन्छ क्या, एक्लैमा भने पिर लाग्दैन, ठ्याक्क मान्छे पाहुनाहरू आएको अगाडि तैँले चाहिँ के प्रगति गरिस् अरूलाई।
कोसिसै नगर्नेलाई कोसिस गरिकन नभए त दिमागले दान्न मेरो छोरी गरे थियो भन्ने लोकसेवा दिने, लोकसेवा दिने के विषय त हो भन्थे। यो टोल परे विषय खरदार के के हुन्छन् गरे
अरे मम्मी विषय जुन पऱ्यो नि खरदार त्योहरूको लागि लड्न पाउँछ कि?
हुन्छन् गरे They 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 भन्ने लोकसेवा दिने भन्ने मलाई त गरे जापान जानु पाइनँ, कोरिया जानु पाइनँ। यसलाई त्यो जापान कोरिया जाने पन्ध्रै पर्नु पर्दो र मेरो पैसा खेरो फालिदिने, यसलाई जापान र कोरिया जानु पाइनँ भनिकन उर्लिने नि। तँलाई त्यसको लागि पढाए हम पढ्न भन्दा त लोकसेवा दिने त कन्न नलाने, जापान र कोरिया तेर गर्दा भन्दा गइन भन्ने भने झगडा भयो।
इच्छा हुन्छ नि त मम्मी। खासमा साथीहरू मेरो लास्टै नर्स पढ्ने इच्छा थियो होइन, अनि दाईहरूले के भन्नु भने नर्समा त एकदम खट्नुपर्छ, रातभरि ड्युटी हुन्छ, अनि जति बेला बोलायो इमर्जेन्सीमा त्यो नर्स गर्ने होइन भन्नुभयो।
यो खाइसक्नु चिजो खाइसक्नु चुकुप चुकुप गर्नै नखाने सत्य बना
त्यस पछाडि पुलिस आर्मी भन्ने भनेको थिएँ। पुलिस आर्मीमा फेरि दाइहरूले के भन्नु भनेपछि छोरी मान्छेलाई साह्रै गाह्रो हुन्छ, नेपालको पुलिस आर्मीमा कस्तो छ रुलहरू तँलाई थाहै छ, बरु सक्छस् भने चाहिँ सिधै असैहरूको इन्सपेक्टरको लागि ट्राई गर, नत्र चाहिँ त्यो सानो पोस्टको लागि हुँदैन भन्नुभयो। अनि त्यस पछाडि विदेशको नाम लिएँ, अनि विदेशको लागि नाम लिएपछि के भन्छन् साथीहरू, अनि हामी तिन तिनवटा दाइ के मर्गेका छौँ त छुपुक ल्याएर नेपालमै बस, गर्ने होइन भन्नुभयो।
तेरो दाइहरूले भन्थ्यो त मलाई त अनपढ औँठा छाप्टा भइगयो।
अनि फेरि लोकसेवामा मलाई एउटा आफ्नो चासोको कुरा हुन्छ नि त, मेरो एउटा इन्ट्रेस्ट छैन, फर्स्ट अफ अल त इन्ट्रेस्टै थिएन। अब मैले गरेँ भने सायद नाम निकाल्न सक्थेँ कि सक्थिनँ, त्यो त अब उपरवालालाई थाहा होला कि यही दिदीलाई थाहा होला होइन। लगभग गाह्रै पर्थ्यो होला पढ्न पनि, इजी चाहिँ नल्याइदिउँ, लास्टै गाह्रो हुन्छ लोकसेवा नाम निकाल्न। तर मलाई जेन्युनली भन्नुपर्दा मलाई आफै पनि इच्छा भएन होइन, त्यही भएर अब कला के छ ममा, यही बोल्ने, सो भ्लगिङ गर्छु। अनि यही पनि गरि त रहेको छु नि त, मोनिटाइज भइरहेको छ च्यानल, गरिरहेको छु। अनि मम्मी भन्नुहुन्छ यत्रो पढे त के गरिस्, त्यही पनि मान्छेहरूको अगाडि। अनि मेरो झनक्क रिस उठ्यो गाइस। अनि म पनि कराइदिएँ, मम्मी पनि कराइदिनु भयो, कोही भन्दा कोही कम नै। म फेरि रिसाएर ए सलमान खान पारामा ढोका ड्याङ हानेर गएँ, मम्मीको पारा झन् भ्याङ भइगएछ। त्यस पछाडि जो गाली गर्नुभयो साका सन्तान प्रेत, अब नभनौँ त्यो नसम्झौँ। अनि त्यही भएर फेरि अनि म चाहिँ अलिकति रिसा जस्तो गरेको थिएँ नाटक। अनि त्यही भएर दुई दिनसम्म भ्लग पनि कन्टिन्यू गरेन। अहिले चाहिँ मेरो झोल मोमो खाएर मम्मीको रिस मऱ्यो। के कसो मऱ्यो नि, अब मिल्यौँ नि हामी, मिल्यौँ नि मम्मी,
मिल्यौँ कि मिलाएको छैन तै थाहा पा, मै थाहा पाएन।
कस्तो मिल्यौँ कि मिलेन?
आमा छोरी मिल्दैनन् त बन्ना बन्दैन हुन्छ, जो आगो पोल्छ उयो आगो छोड्छ।
गुड गर्नुहोस् त ल, ल गुड गर्नु।
मै गाल गरेँ पिट्ने नि थिएँ अस्ति त्यो ढोका खोले भए त ढोका भन्दा नि तेरो गर्दा भन्दा म बन्दिनँ, नर्स बन्दिनँ, नर्स बन्न पाइन्न, विदेश जान पाइन्न, नर्स र विदेश मात्रै थियो। म अनपढ त भइगएँ, के पढे के हुन्छ भन्ने मलाई के थाहा। त्यो पढे भए हुन्छ त के काट्दैन मार्दैन, नर्स पढे भए हुने।
पढ्न जरुरी छ र म नपढेर पनि गरिरहेको छु त, 7-7 वर्ष जागिर गरेन मैले।
त्यो गरिष्ठ अहिले लोकसेवा पढे तापनि
अनि म साँच्चै साथीहरू, मैले तपाईँहरूलाई कतिजनाले थाहा छ, मैले 7 वर्ष लिटरली मैले चाहिँ सेकेन्ड इयरमा पढ्दाखेरिदेखि सहकारीमा एज अ म्यानेजर मैले जब गरेकै हो के।
लोकसेवा दिए तापनि हो।
बाबु जन्मेपछि बल्ल छोड्याम, अनि त्यसले त केही गरेनस् त भन्न मिलेन नि त। त्यति सानो एजमा म डाइरेक्टै म तलको पोस्ट होइन, म सिधै म्यानेजर पोस्टमा म सिलेक्ट भएको मान्छे हो। अनि त्यसले केही गर्दैनस् त, केही छैनस्। अनि सबभन्दा रिस के बेला उठ्छ भने साथीहरू, अरूको बच्चासँग जब कम्पेयर गर्नुहुन्छ नि, मलाई त्यो बेला मेरो पारा सन्किन्छ कि सबैको आफ्नो दिमाग हुन्छ, अनि कम्पेयर चाहिँ किन गर्ने? जे छौँ राम्रो छौँ, गर्व गर्नुहोस्, यस्तो राम्री छोरी पुकुली पाउनु भएको छ।
सिद्धि राम्रै छ, छुरी छुरी अनुहार
ल भयो कि भयो, अब मिलाम, ल हात लिनु, हात लिनु मिलाम दोस्त, हामी साथी हम त अलि राम्रोसँग।
मात्र राम्रो भयो।
ल झोल मोमोले मम्मीको मन बिगाल्यो।
तेरो जोलमा के ल वाक्दिन हेर्नु के जोलमा खाया उठ्कै राखिदिउँ थालीमा फेरि पानी खान्छु।
जिस्काम के कति हेर्नु नि, देख्नुभयो कति छिटो पारा सन्किन्छ मेरो मम्मीको। अब नसक्ला।
मेरो जोलमा मार्को बो भन्ने म हिँड्नु फेरि जो थाल्नु जटन खाइ उठ्ने बराबर औँठा हाल्किन निकाल्दैन र खुवाइदिएन, म खुवाइदिन्छु म तँलाई। जोलमा मार्को गऱ्यो हो त।
रुबी फेरि झगडामा सुनेर बसेको छु।
आमा मन त भइगयो, आमा मन त भइगयो, रिसिन्छु म। अब फेरि आमा बने है पनि किन बोल्छु त, मेरो आमा होस् म तँलाई बोलाउने, मेरो आमा उहाँ त्यो हुन्, आमालाई म बोलान्छु रिसी पनि आमा पनि रिसिनु
बोलाउनुहुन्छ र म बोही बोला जस्तो त कहिले लाग्दैन नि।
बोइले झन् कति गाली गर्नुहुन्छ मम्मीलाई।
अनि मलाई त झन् झन् गाल गर्छन्।
अझ
म त तेरो वाक्को जुई पनि छु।
एकचोटि झन् के गर्दाखेरि हो कि हामी टिकटक बनाउन लाग्थ्यौँ, अलि ढिलो गरेँ कि मम्मी र मैले गाली गर्छ जान्छन्, गाली गर्छ जान्छन् भनेर म बोलेको डराएँ डराएँ टिकटक बनाउनु भएको थिएन, हाँसो लागेको।
अझ हाँसेर बोही त के गाली मात्र गर्ने त, अनि तपाईँ त झन् पिट्ने पनि गर्नुहुन्छ। कस्तो लुङ्गी उचाली उचाली लाट्टीले हाने बिर्सिनु भयो क्या। बोही त गाली मात्र गर्नुहुन्छ, तपाईँले कहिले हान्नुहुन्न।
दिन्छु मेरो पारा सन्केपछि बरु आसनबाट छुरी होस्, तेरो रिस थाम्न चाहिँ आसनबाट बनायो भने आस्न पऱ्यो उब्रो पऱ्यो ठोक्छु, आस्न पऱ्यो ठोक्छु, टोकिदिन्छु तँलाई, ठोक्छु।
यस्तो हुनुहुन्छ साथीहरू, साँच्ची हो के मम्मीको रिस उठ्नुपर्छ, लुङ्गी उचाली उचाली लात्ती लात्तीले हान्नुहुन्छ, यहाँ कम्ता हुनुहुन्छ र।
छुरी त होस् सागै राख्नु सक्नुपर्छ।
यो काले नातिले खाना राखिदिनु पर्यो।
तर मोमो खान्छ कि झन्। ओके गाइस, त्यही हो घर घरको कहानी सबैको होइन, डिस्कस कसको पर्दैन र घरमा। हामी चाहिँ फेरि एकैछिन दुइटै आगो हुन्छ मम्मी र म, एकछिनपछि फेरि दुइटै पानी भइहाल्छौँ, फेरि आउनु दोष हामी त टिकटक बनाऊँ भने हामी फेरि टिकटक बनाउने भिडियो बनाउने त्यही हो। अनि अस्ति एकजनाले पनि सिसले त्यहाँ कमेन्ट गरिराख्नुहुन्छ, बिचरा मम्मीले लास्टै माया गर्नुहुन्छ। अनि त्यहाँले मम्मीको भ्लग चाहियो भन्नुभएको थियो। अनि मैले ठिकै छ त मम्मी, तपाईँको लभ स्टोरीवाला भिडियो बनाउँला है भने। दिउँसोतिर मम्मी छोरीको दुइटैको भिडन्त परिहाल्यो। अनि सो त्यही हो, आज चाहिँ यस्तै यस्तै भयो। अब भोलि चाहिँ त्यो वाला भ्लग पनि आउँछ होला सायद। अनि अहिले चाहिँ अब केही स्पेसल भयो भने म कन्टिन्यू गर्छु न। अन्त बाई बाई साथीहरू।